मिठो मानेर खाइरहनु भएको छ, तल तल बसेर पनि यसरी।
गर्नु पर्यो, श्रमदान पनि चाहिँ हामीले सञ्चालन गर्नु पर्यो, त्यो जोडेर अगाडि बढ्यो भने
होइन, यो नै कामना गर्दछौँ हामी चाहिँ।
श्रमदान हो। त्यसो भएको कारणले उहाँले गर्दाखेरि मासु तारा राई दाजुले यहाँ देखाइदिनुहोस् त, यो अघि हामीले खाएर यति बाँकी रह्यो।
ल ओहो, कराई पनि खतरा रहेछ त नि होइन?
बनाइ पनि खतरा छ। यो चाहिँ त्यहाँनिर हाम्रो खस्रो पुलाउ छ, खस्रो पुलाउ भनेको चिउरा भन्छन् होइन, खस्रो त्यो छ।
ओहो, खस्रो।
अनि यो उहाँलाई धेरै धेरै अचार छ।
ए
परिकार हेरौँ।
खुवाइसक्यौँ, बाँकी रहेको खुवाइसक्नुभयो।
ए खुवाइसक्नु भयो।
यो उहाँ कहाँ पुगोस् यो न्युज, सही सदुपयोग गऱ्यौँ हामीले।
ओहो, ल ल, सही सबै गर्नुभएछ। यहाँनिर सबैजनाले खाइरहनु भएको छ, सबैजनाले यसरी।
सही उहाँले हामीलाई हाम्रो दुःख देखेर हामीलाई खाजा खुवाउनु भयो।
ओहो, सानो फुचीले पनि खानुभएछ। तपाईँले पनि श्रमदान गर्नुभयो?
मासु चिउरा पानी
ल खै, ल कति राम्रो हो। ल ठिकै छ, नमस्ते। ल ल खै, यसै गरेर नानीहरूले पनि खाइरहनु भएको छ सबैजनाले यसरी।
हामीले पुर्यायौँ 8000 जति हामीले
यहाँ हेलो, सबैजना मिठो मानेर खाइरहनु भएको छ, तल तल बसेर पनि यसरी यहाँनिर खाइरहनु भएको छ भने यतापट्टि सबैजना हाम्रो श्रमजीवीहरू यसरी बसेर खाइरहनु भएको छ।
तिन चारजना
दाजु, आज हाम्रो को हुनुहुन्छ सहयोग दादा, तपाईँले के गर्दै हुनुहुन्छ त्यसबारेमा पनि थोरै जानकारी दिन्न।
आज हामीले यो सोलिङ गऱ्यौँ। सोलिङ यो चाहिँ हामीले ऊ माथिबाट यता यहाँ आउनुहोस् त, ऊ त्यो माथिबाट त्यहाँसम्म चाहिँ प्रदेशको बजेट त्यो 20 लाख परेकोमा त्यहाँसम्म पऱ्यो।
हजुर,
त्यहाँदेखि उँधो चाहिँ हामीले श्रमदान गर्ने।
प्रदेशको बजेट।
अब मेरो साम्पाङसँगको सहकार्यमा हामीले यो चाहिँ ढलान गर्ने कुरा हो। यसै अन्तर्गत चाहिँ हामीले अमेरिकाको ओहायो राज्यबाट तारा दाजुले जुन तरिका 8000 पैसा पठाउनु भएको थियो, आज हामीले अहिलेसम्म यसरी मासु चिउरा चाहिँ खुवाएका थिएनौँ। यसरी हामी मासु चलाएका थिएनौँ अहिलेसम्म। आज 45 हप्ताको श्रमदान हो। त्यसो भएको कारणले उहाँले गर्दाखेरि मासु चिउरा खायौँ। आज हामीलाई एउटा चाहिँ उहाँको सहयोगप्रति, उहाँको पवित्र मनप्रति हामी धेरै खुसी छौँ र उहाँको त्यो 8000 पैसा चाहिँ सही सदुपयोग गरौँ। त्यो तपाईँको मिडिया मार्फत उहाँलाई हामी हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ र फेरि पनि यसरी चाहिँ राम्रो मनका साथीहरू यसरी आइदिनु भने हामीलाई सहयोग गर्न सक्नुहुन्छ। अब तर फेरि करले हामीले गर्नुहोस् भन्ने कुरा त होइन, तर यसरी आउँदाखेरि एउटा कस्तो महसुस हुँदो रहेछ भने एउटा पृथ्वीको एउटा गोलार्धमा एउटा भागमा भएका श्रमदाताहरूलाई पृथ्वीको अर्को गोलार्धमा भएको हाम्रो नेपाली नै दाजुभाइले यसरी गर्दाखेरि चाहिँ भाव विभोर भएर मान्छेले सहयोगी मनहरू संसारभरि हाम्रा दाजुभाइहरू फैलिरहेका छन् भन्ने चाहिँ हामीलाई अनुभूति भइरहेको छ बहिनी।
भनेपछि जुन चाहिँ हाम्रो के भन्नुभयो, ओहायो राज्यबाट चाहिँ पठाइदिनु भएको छ, जुन चाहिँ उहाँ पनि नेपाली नै हुनुहुन्छ, नेपाली हुनु राई हुन्छ त्यो पनि होइन, धरानवासी हुनुहुन्छ कि धरान बाहिरबाट हुनुहुन्छ?
ओहायो राज्य, उहाँ नेपाली तारा राई पो हुनुहुन्छ त, राई हुनुहुन्छ। उहाँले चाहिँ हामीले यसरी पठाउनु भएको कारणले हाम्रो चाहिँ हामी नेपालीहरूको मन साँच्चीकै सहयोगी मन रहेछ होइन। अमेरिकाको चाहिँ ओहायो राज्यबाट यसरी पठाइदिनु भयो, त्यहाँ पनि चाहिँ नगरकोटमा पनि श्रमदान हुँदैछ भनेर पठाइदिनु भनेको चाहिँ एउटा सहयोगी मनको उदाहरण हो नि त त्यो। त्यसो भएको कारणले हामीले उहाँलाई धेरै धन्यवाद र चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ। यो कुरा चाहिँ तपाईँको मिडिया मार्फत पुगोस्।
हो। र दाजु, तपाईँहरूले यो यहाँदेखि ऊ प्रदेशको बजेट भन्नुभयो, यहाँदेखि उँधो चाहिँ के अरे श्रमदान, त्यसपछि यो श्रमदानमा कि तपाईँहरूले यो मिसगिटी लाउने होला होइन, के छ मेरो साथमा?
श्रमदान हो यो। यहाँनिर यसो छ, अब हामीसँग चाहिँ पैसा छैन होइन, यो चाहिँ श्रमदान मार्फत चाहिँ हामीले अगाडि बढाउने भन्ने छ। अहिले चाहिँ हामीले श्रमदान मार्फत गरेको। अब यदि यो सकिसकेपछि सोलिङ गरिसकेपछि हामी मेयर साम्पाङसँग चाहिँ हामीले श्रमदानको लागि हात फैलाउँछौँ।
ए ओहो हो हो,
उहाँले भन्नु पनि भएको छ अस्ति, त्यस्तो छ बहिनी।
ए हो, भनेपछि तपाईँहरू निरन्तर होइन, जुन हजुर श्रमदानमा पनि अस्ति हाम्रो के अरे मेसाको श्रमदानमा शनिबार चाहिँ उता जोडिनु भयो, यो श्रमदान चाहिँ यहाँ तपाईँहरू आफ्नो ठाउँमा गर्नुभएको छ नगरकोट बस्ती गाउँ बनाउनका लागि।
निरन्तर काम भइरहेछ। हजुर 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 हजुर
निरन्तर अब हप्तैपछि तपाईँहरूको श्रमदान चलिरहन्छ।
चलिरहन्छ। यो त हाम्रो 45 हप्ता भयो, 46 हप्ता, 47 हप्ता, 48 हप्ता, 50 हप्ता, 60 हप्ता, 100 हप्ता। अब हामीले यो नगरकोट पनि हामीले नमुना बस्ती बनाइसकेर पनि धरानका मेयरहरूको साम्पाङले सञ्चालन गरेको अभियानलाई हामीले चलिरहने अभियानमा हामी साथ सहयोग गर्छौँ। त्यस्तै गरी अब यो प्रदेश नम्बर 1 मा होला, यो नेपाली समाजमा पनि श्रमदान अभियान सञ्चालन गरिरहनुपर्छ भन्ने हाम्रो मान्यता भएको कारणले गर्दा हामी यो श्रमदान अभियान चलाइरहन्छौँ बहिनी।
चलाइरहनुहुन्छ। कतिपय त यो श्रमदान जुदो पनि भनिरहनु भएको छ नि त, उता मेसाको पनि यतापट्टि चलिरहेछ, तपाईँहरूको पनि यता चलिरहेछ भने चाहिँ त्यसरी।
त्यसरी यो श्रमदानहरू धेरै ठाउँमा जुत्नुपर्छ। किन धेरै ठाउँमा जुत्नु, टोल टोलमा श्रमदान हुन बित्तिकै त मेयर साम्पाङले जुन श्रमदान अभियान सञ्चालन गर्छ त्यो सफल अभियान हुन्छ नि त। उहाँको कारणले प्रत्येक टोल टोलमा उठ्यो है भने अब आफ्नो आफ्नो टोलमा गर्न थाल्यो भने त श्रमदान जुत्यो भन्नु भन्दा पनि त्यो त हरेक ठाउँमा जागरुकता आयो भन्ने कुरा देखिन्छ नि त बहिनी। त्यसो भएको कारणले जुत्नु स्वभाव, जुत्यो भने झन् राम्रो।
हजुर।
टोल टोलमा यो नगरकोट धरान 11मै हाम्रो 32वटा टोल समितिहरू छन्। यो एउटा टोलले त गरेको हो, अनि एउटा टोलले गर्दाखेरि 32वटा टोलमा यसरी हुन थाल्यो भने कसरी चाहिँ त्यो टोलमा यसरी जागरुकता आयो भनेदेखि नेपाली समाज समृद्धिको बाटोमा पुग्न, गन्तव्यमा पुग्न त्यति चाहिँ ढिलो हुँदैन, चाँडै पुग्छ भन्ने कुरा हो।
32वटा।
त्यसले गर्दा श्रमदान जुत्दाखेरि हामीले टेन्सन मान्नु हुँदैन।
टेन्सन मान्नु हुँदैन, किनभने होइन जुन श्रमदान शनिबार उता जानु भएको छ त्यो श्रमदान यहाँ पनि आउनुहुन्थ्यो भन्ने कुराहरू पनि छ उहाँहरूको होइन।
त्यो त हामीले उहाँले बोलाएको बेला हामीले यहाँ छोडेरै उता गरेर गइरहेछौँ नि त।
हजुर।
त्यसमा फेरि जुत्नुको मतलब उहाँहरूसँग हामीले टक्कर गर्न खोजेको, कम्पिटिसन गर्न खोजेको, प्रतिस्पर्धा गर्न खोजेको चाहिँ होइन। हामीले मेयर साम्पाङको नेतृत्वमा चाहिँ धरान 11मा नै 32वटा टोल छ भने 20वटा वडामा कतिवटा टोल हुन्छ? लु मानिलिउँ हामीले 10वटा टोलको हिसाबले 15वटा टोलको हिसाबले गऱ्यौँ भने पनि 15 दशौँ 150, 300 वरिपरि टोलहरू हुन्छ। 300वटा टोलले यो श्रमदान गर्न थाल्यो भने त के हुन्छ भन्नुहोस् त?
धरान सब नगर बन्छ भन्ने खालको कुराहरू तपाईँले गर्नुभएको हो।
त्यसले गर्दा त्यो कम्प्लिट त्यो त जुत्यो भयो भन्दा पनि यस्तो त हरेक टोल टोलबाट यसरी श्रमदान अभियान आउँदाखेरि जुत्दा त झनै राम्रो नि, सकारात्मक ढङ्गले जुधोस् भन्ने कुरा पनि।
हो। र हजुर, र दाजु तपाईँहरूले यो जुन बनाउनु भएको छ नि, यो चाहिँ कहाँसम्म बनिन्छ दाजु? यहाँ तल हजुर।
ऊ त्यो छ होम पाइप छ नि, त्यो होम पाइप नेरसम्म बनिन्छ।
हो।
त्यो होम पाइप नेरसम्म अब यहाँदेखि त्यहाँदेखि उँभो चाहिँ माथिको चाहिँ माथि त्यहाँसम्म आएको छ नि, त्यो आएकोसम्म चाहिँ उनीहरूले माथि अब ड्रेनै बनाइदिन्छन्।
हजुर।
त्यहाँदेखि उँधो अब हामीले ढलान ड्रेन बनाउने हाम्रो जिम्मा भएको कारणले गर्दाखेरि लगभग 25-30 फिट जति मिटर जति अब त्यसो गर्दाखेरि लगभग त्यो एरिया चाहिँ कभरमा हाम्रो बन्छ यो।
ए भनेपछि यहाँदेखि उँधो चाहिँ अब नेक्स्ट इयर हो कि के छ के दाजु?
नेक्स्ट इयर होइन, यो त यो नेक्स्ट इयर यहाँ त आयो भने त यो त फेरि घरहरू डुब्छ नि, अस्ति पनि डुब्यो होइन।
नेक्स्ट इयर होइन।
अब जसरी पनि यति चाहिँ हामीले ड्रेन बनाइ नै हाल्नुपर्ने हाम्रो बाध्यता छ।
तर यहाँसम्म मात्रै तलैसम्म बनाउनु पर्ने।
तलसम्म भने यता पानी यसरी निकास जान्छ नि त, त्यसले गर्दा तल असर पर्दैन।
हजुर। ए यहाँबाट यो छ नि यो के अरे ढल, होम पाइप छ।
यो दुईवटा होम पाइप छ, त्यो चाहिँ यसरी निकास दिनको लागि हो।
ए त्यसो चाहिँ खोलातर्फ जान्छ।
हो त्यस्तो छ।
ए हो। भनेपछि दाजु अब यो तपाईँहरूले गर्नुभयो, यो बाटोहरू समाउने सबै कामहरू चाहिँ नगरले गर्छ कि प्रदेशबाटै गरेको यो? हजुर।
अब यो सम्याउनेसम्मको काम चाहिँ यो बजेट मार्फत हुन्छ र ग्राभलिङको लागि छुट्टै हामीले फेरि बजेट माग गरेका छौँ।
ओहो, भनेपछि
त्यो 15-20 लाख बजेट हामीले भौतिक योजना मन्त्रालयका सचिव, अहिलेका सचिव अशोक शाहलाई मैले हप्ता 10 दिन अगाडि एउटा मैले सिफारिस पत्र बुझाएको छु। त्यसै सिफारिस पत्रले यो बजेट आएको हो, त्यसले गर्दा अगाडि बढ्छ।
जम्मा कति लाखको बजेट दाजु यो?
यो 20 लाखको बजेट हो।
20 लाखको बजेट।
अहिले टेन्डर मार्फत चाहिँ बिलो गरेर 12 लाखमा मात्र काम हुँदो रहेछ।
र देश विदेशबाट हेरिरहनु हुने हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ दाजु?
देश विदेशबाट हेरिरहने हाम्रो दर्शक श्रोतालाई पहिलो कुरा नारी दिवस, तपाईँ जस्तो जुझारु नारीले यहाँनिर हरेक ठाउँमा खटेर तपाईँ अगाडि बढिराख्नुपर्छ। नारी दिवसको पावन अवसरमा सम्पूर्ण आमा दिदीबहिनीहरू र तपाईँ जस्तो जुझारु पत्रकारहरूलाई नारी दिवसको चाहिँ हार्दिक शुभकामना। तपाईँ आमा दिदीबहिनीहरूको स्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र अर्को कुरा चाहिँ यसरी हामीले विदेशबाट तारा दाईले जुन तरिकाले, तारा दाजुले जुन तरिका हामीले यसरी गर्नुभएको छ, उहाँलाई आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरू सम्पूर्णको चाहिँ उज्जवल भविष्यको कामना गर्दछु। धन्यवाद बहिनी।
हुन्छ, हस्, thank you दाजु, धेरै धेरै धन्यवाद। ल यसै गरेर उहाँहरूले यो ठाउँमा चाहिँ काम गरिरहनु भएको छ र सदासी अब खाजाहरू खानु त हुन्थ्यो, तर आज चाहिँ हाम्रो सहयोगदाताहरूले चाहिँ दिनुभएको चाहिँ सहयोग गर्नु ल।
अमेरिकामा रहनुहुने
ल दिपेश भाइलाई स्वागत छ।
ल हो।
एउटा भाइले चाहिँ खाजा खाउँ श्रमिकहरूले भनेर चाहिँ अलिकति खर्च पठाइदिनु भएको रहेछ। मनकारी भाइ भनौँ न उहाँलाई अब होइन, उहाँलाई हाम्रो यो नगरकोट समाज
दाई होला है, दाई होला, म दाई होला जस्तो लागिरहेको
हो र होइन जे होस्,
अथवा दाजु भनौँ, भाइ भनौँ होइन।
छ। दाई भन्नु।
उहाँलाई चाहिँ हाम्रो यो नगरकोट समाज यो श्रमदाताहरूको तर्फबाट धेरै धेरै धन्यवाद। उहाँसम्म यो मेसेज पुगोस् होइन, यसरी बनाए खाए मिठो मसिनो मैले पठाएको खर्चले भन्ने चाहिँ उहाँको कानमा पुगोस्, उहाँले जे होस् हेर्नुहोस् भिडियोहरू होइन, यो नै कामना गर्दछौँ हामी चाहिँ। अरू दिनको भन्दा आजको श्रम नै बेग्लै, कामै बेग्लै, खाजा नै बेग्लै यस्तो छ है। ल आज
भनेपछि आज स्पेसल रह्यो श्रमदान।
एकदम स्पेसल, श्रमदान स्पेसल आज चाहिँ
र नाना हजुरले पकाउनु भयो कि सबैजना मिलेर के छ, कसरी पकाउनु भयो?
हामी दुई चारजना मिलेर, अरू त यहाँ खटिनु पर्यो नि त बाहिर श्रममा, अनि हामी बनाउने चाहिँ दुई चारजना यसो अलिकति परिपक्वहरूले चाहिँ स्पेसल बनाएर सबैले मिठो भयो मिठो मानेर खाइदिएछ, खुसी लागेको छ।
ए हजुर हजुर, दुई चारजना। ओहो, हजुर,
ल
अब सबैजना खुसी हुनुहुन्छ,
खुसी लाग्यो।
एकदम एकदम सबैजना खाना पनि दामी भयो,
काम पनि भयो, यता खाना पनि राम्रै भयो।
काम नगरौँ है, तपाईँहरूलाई हामीले हाजिर हुन्छ है।
एकदम राम्रो।
हुन्छ
हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो श्रीमाया तामाङ।
श्रीमाया तामाङ।
हजुर।
हस्, धेरै धेरै धन्यवाद है।
त्यसपछि अनि मासु,
ल यी अचार हेर्नुहोस्।
ओहो अचार,
होइन, अब हामी दुई चारजना छौँ भाइ बहिनी, अनि हामी भान्से दुई चारजनालाई त जति पुग्छ नि होइन।
ओहो पुग्छ, ठिक छ ठिक छ।
दामी
ल कराई पनि के के हो, पहिल्यै किनिरहनु भएको थियो कि के हो?
यो हाम्रो समाजको हो।
ए तपाईँहरूको समाजको?
हजुर, थाल प्लेट चम्ची कराई हाम्रो यहीँ गाउँको हो।
ए अह ए गाउँको चाहिँ आज कति केजी मासु लिनु पुग्यो त यति जनताहरूलाई?
आज हामीले 15 केजी मासु ल्यायौँ।
15 केजी मासु।
हजुर,
अह कति केजी चिउरा?
चिउरा 12-13 केजी छ
12-13 केजी। अनि त्यसपछि अचार होइन, 8000 भित्र सबै खर्च पुगिसकेको छ।
अचार। हजुर
ओहो ल हुन्छ, हस्, thank you, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हुन्छ हुन्छ।
ल यसै गरी उहाँले श्रम गरिरहनु भएको छ, श्रम अभियान श्रममा जुटिरहनु भएको छ। र यसै गरेर चाहिँ आज उहाँले खाजा खाँदै हुनुहुन्छ कतिपयले, र तर अहिले पनि यहाँनिर उहाँले सोलिङ गर्ने काममा चाहिँ भइरहेछ है। ल
यहाँदेखि उँधो यो चाहिँ ठ्याक्कै त्यहाँसम्म जोडिनको लागि चाहिँ प्रदेश सरकारले काम गरे।
ल ल
अनि भरे त्यहाँदेखि त
यो मात्रै पुऱ्याउन गोलाइमा घुमाइदिनु पर्छ।
कति मिटर लम्बाइ चौडाइ?
यसको 4 फुट हो एक्ज्याक्ट।
4 फुट। ए ए हाइट चाहिँ 2 बाई 2।
हाइट तपाईँको 2 बाई 2 को हो। हजुर,
ल यसरी यहाँनिर नापेर।
चौडाइ चाहिँ तपाईँको ब्रेक लेन्थ चाहिँ तपाईँको यो 4को छ।
ल तपाईँहरू श्रमदानबाटै कामहरू गरिरहनु भएको छ होइन? ल
म त दुईतिर भइसक्यो यहाँ।
दुईतिर भनेर कता
अनि पर गएर आएको नि त नि, पर खोलामा तपाईँहरूलाई पर त्यति बेला जहिले पनि परै देखिरहेको थिएँ।
पर भन्नाले हाम्रो खोला। ए हो, ल आज दुईतिरको श्रमदान भएछ हाम्रो।
हजुर, अनि आफ्नो गाउँ पनि बनाउनु पर्यो होइन।
ओहो ल निर यहाँ आएर पनि उहाँहरू, तपाईँ यहीँ धरान 11को?
हजुर
ओहो ल धरान 11को हुनुहुँदो रहेछ। ल यहाँ आएर पर पनि हाम्रो पाइप बोक्न अब
हजुर, हामी पाटनाली पर पटनाली माथि खोरिया बस्ती के भन्छ होइन पर?
खोर्या बस्ती कतिचोटि पाइप पुऱ्याउनु भयो त्यहाँ चाहिँ?
हजुर, दुईचोटि खोलामै पुराको सुरु टर्नको त नि।
दुईचोटि। दुईचोटि पुऱ्याएर पनि फेरि फर्केर पनि यहाँ श्रमदान गर्नु भनेको त
सच्चा सम्झ त।
इच्छा भयो भने चाहिँ सकिने रहेछ होइन, नसक्ने कुरा छैन।
हुन्छ, नसक्ने कुरा छैन।
ल हेर्नुहोस् त, उहाँ श्रमदान गरेर आएर पनि भर्खरै सुरु गर्नुभयो कि अघि नै आउनुभयो यहाँ?
अघि नै म त्यो फन आएर खाजा साजा खाइ पनि सक्ने।
ए खाजा खाइसक्नुभयो?
हजुर,
ओहो छिट्टो हुनुहुँदो रहेछ। ल
अब काम पो थाल्नु हाल्यो।
ल ठिक छ। हाम्रो दाजुको नाम चाहिँ सुदीप तामाङ।
सुदीप तामाङ। हजुर, धरान 11 नगरकोट बस्तीबाट भनौँ न।
ओहो धरान 11। ल नगरकोट बस्ती। ल
ए ढुङ्गा बोक्नु है।
ए ढुङ्गा पनि खोलाबाट लिँदै हुनुहुन्छ कि कसो?
हजुर,
ए अह ल यहाँनिर हाम्रो सर पनि हुनुहुँदो रहेछ। नमस्कार।
नमस्कार।
भने चाहिँ तपाईँ पनि यहाँनिर श्रमदानमा आउनु भएको?
हजुर हजुर
ए धरान 11कै हुनुहुन्छ।
हजुर हजुर।
बिहानदेखि हुनुहुन्छ? बिहानदेखि हुनुहुन्छ?
बिहानदेखि नै आज त।
युवा हुनुहुन्छ होइन?
हजुर हजुर।
यसरी अब डुलेर घुमेर खाने हिँड्ने इच्छा रहरहरू थियो होला, तर पनि किन श्रमदान गरिरहनु भएको छ?
मनले चाहियो अनि गरियो।
मनले चाहियो अनि गयो है, आफ्नो ठाउँ आफै बनाउनु पर्छ होइन।
आफ्नो ठाउँ। हजुर।
ओहो ल तपाईँहरू जतिको युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
गर्नुपर्छ, हेल्थको लागि राम्रो हुन्छ अनि राम्रो हो यो कामहरू गर्नु, सोसलाइज भइन्छ अनि यस टेन्सनहरू पनि हुन्छ होला, हराउँछ है काम गरेपछि।
हजुर हजुर हजुर, टेन्सनहरू पनि हराउँछ होइन। ओहो हो न, तपाईँहरू जस्तो युवाहरू अहिले होइन कलेज स्कुलहरू पढिरहेका हुन्छन्, आज शनिबार छुट्टी कतै घुम्न जाउँ खेल्न जाउँ भन्ने सोचहरू भएका हुन्छन् होइन, कतिपय जानु पनि हुन्छ, तर पनि त्यो समयलाई तपाईँले सही सदुपयोग गर्नुभयो, शनिबारको समयलाई श्रमदान दिएर होइन।
हजुर,
यहाँनिर हाम्रो हुनुहुन्छ थुप्रै दाजुभाइ तथा आमा बुवाहरूसँग घुलमिल भयो होला, साथी सङ्गीहरूसँग चिनाजान थिएन होला, चिनाजान थियो होला भने चाहिँ श्रमदानबाट राम्रो फाइदा हुने रहेछ होइन।
फाइदा हुन्छ धेरै नै, साथीहरूसँग भेट्न पाइन्छ, बोल्न पाइन्छ।
ओहो हजुर। ल अनि हाम्रो सरको नाम चाहिँ
मेरो नाम समीर बास्कोटा।
समीर बास्कोटा।
बास्कोटा।
ल हुन्छ, धरान 11को हुनुहुन्छ होइन। ल ठिकै छ, हाम्रो युवाहरू पनि यसरी लागिरहनु भएको छ श्रमदानका लागि। ल है यसरी चाहिँ ल मेरो Sunsari online media, Sunsari online media. हजुर ल हुन्छ, एक सब्सक्राइब गरिदिनु है। ल हुन्छ है। ल है।
फरक पनि छुटिएला जस्तो छ।
फरक पनि छुटिएला यसो छ।
जनश्रमदानबाट गरेको काम र होइन ठेक्कापट्टाबाट गरिएको कामहरूको यहाँ भोलि छुटिएला जस्तो पनि देखिन्छ।
हजुर हजुर, होइन यसो छ, मैले अलिकति तपाईँले सही ठाउँमा प्रश्न उठाउनु भयो भाइ, धन्यवाद तपाईँलाई। मैले यो अलिकति खोतल्नु भयो भनौँ न, किनभने यो प्रदेशमा बजेटको यो पर्सनल्ली मैले भौतिक योजना तथा पूर्वाधार विकास मन्त्रालयका सचिव अशोक शाह, उहाँलाई म धन्य मान्छु।
हजुर हजुर
उहाँले मेरो एउटै कुराले गर्दाखेरि उहाँले एउटै कुराले एउटा सिफारिसले यो बजेट हालिदिनु भयो होइन।
हजुर
तर यो बजेट गर्दाखेरि अब यो आर्थिक पारदर्शी ढङ्गले अगाडि जानुपर्छ भनेर मैले अगाडि तपाईँहरूमा मिडिया मार्फत बोलेको पनि छु। त्यसो भएको कारणले गर्दा मैले यहाँ कतिपय अवस्थामा सन्तोष लिम्बूले बजेट पारेर आफूले नै गोजीमा हाल्यो भन्ने कतिपय टिका टिप्पणीहरू आए। मैले यहाँ के भनेको छु भने तपाईँहरूले साँच्चीकै सन्तोष लिम्बू कस्तो हो र एक पैसा उसले गोजीमा हालेको तपाईँले प्रमाण प्राप्त गर्नुभयो भने मलाई यो तिल्केकै बोटमा बाँधेर मलाई चाहिँ कारवाही गर्नुहोस् भनेर मैले यहाँका जनताहरूलाई भनी पनि सकेको छु होइन। अघि दिउँसोकै कुरा आउँदाखेरि पनि त्यसो हुँदाखेरि मैले यस्ता कुराहरूमा चाहिँ धरानका मेयर हर्क साम्पाङले पारदर्शीका कुरामा अगाडि बढेकोमा म होस्टेमा हैँसे गर्ने एउटा सन्तोष लिम्बू हो भनेर म त मन वचन र कर्मले प्रमाणित हुन चाहन्छु।
भनेपछि यो बजेट यहाँ ल्याउँदै गर्दा सन्तोष लिम्बूको पकेटमा अथवा केही खर्च हुने हिसाबले त्यो गरेको छैन, स्वार्थ छैन।
त्यो होइन उहाँहरूले त्यसरी शङ्का गर्नुभयो। मैले त्यही भएर त तपाईँ मिडिया चाहिँ दिपेश याम्फू, तपाईँ मिडिया चाहिँ हाम्रो सुनसरी अनलाइन मिडिया, त्यसै गरेर अरू मिडियाहरूलाई पनि मैले यसरी गरी खाएँ भने मैले राजनीति गर्नुको के अर्थ, म सामाजिक अभियन्ता भएर हिँड्नुको के अर्थ? त्यसो भएको कारणले मैले त एक रुपियाँ पैसा मैले यो खाजा यसरी खाएँ होला होइन, यो हाम्रो काम देखेर वायुबाट हाम्रो तारा दाईले त्यसरी सहयोग गर्नुभएको छ, उहाँलाई मैले तारा दाजुलाई धेरै धेरै धन्यवाद चाहिँ आभार व्यक्त गरिसकेको पनि छु अगाडि। आज हामीले सही ढङ्गले सदुपयोग पनि गऱ्यौँ, उहाँको मासु चिउरा अर्थात् हामीले आवश्यक खाजा खुवायौँ हो। त्यो खाएको बाहेक अरू कुरा मैले त्यसरी गरेको कन्डिसनबाट कतै प्रमाणित भयो भने म यो समाजमा म बस्न योग्य नै हुन्न। त्यसो भएको कारणले गर्दाखेरि मैले गरेका कामहरूको सन्दर्भमा चाहिँ म आर्थिक रूपमा पारदर्शी, इकोनोमिकल ट्रान्सपरेन्सी भन्छ, म त्यो हो चाहिँ प्रमाणित गरेर चाहन्छु। पसिनाको पैसाले गर्दा हामी उदाहरणीय रोल मोडल भएर जानुपर्छ भन्ने मान्यता मेरो मेयर साम्पाङसँग मिल्छ र नै त म त्यो श्रमदान अभियानमा यसरी पसिना बगाउन लागि अग्रसर भएर अगाडि बढ्छु।
भनेपछि जसरी मेयर हर्क साम्पाङ धरानमा चाहिँ सङ्घर्ष गर्दै गर्दा चुनावी अभियानमा चाहिँ उहाँले आफ्नो भनाइ राख्दै गर्दाखेरि मैले भ्रष्टाचार गरेँ, मलाई भोट दिनुहोस्, मैले भ्रष्टाचार गरेँ भनेदेखि म धरानमा बस्दिनँ, मलाई जुत्ताको माला लगाइदिनुहोस् भनेर जसरी प्रतिबद्धता गर्नुभएको थियो, आज तपाईँको पनि त्यही खालको प्रतिबद्धता यहाँ देखियो।
हजुर, हो हो, होइन त्यो त म बिल्कुल अगाडिदेखि नै प्रतिबद्धता व्यक्त गर्दै आएको पनि छु र मैले भने म कोशी योजना विराटनगरको सम्पर्क भूआर्जन अधिकृत भनेको त्यो सम्भवतः राज्य मन्त्री सोसराउ, त्यसको चाहिँ स्टाफहरू पनि हुन्छ, स्टाफ हुन्छ, ड्राइभर हुन्छ, त्यसको क्वार्टर हुन्छ। म 3 वर्ष काम गरेको मान्छे, साँच्चीकै मेरो गलत मनसाय भएको भए मैले त्यहाँ धेरै कमाउन पनि सक्थेँ, गलत मनसाय भएको भए। म अहिले साँच्चीकै भन्नुपर्दाखेरि म अहिले गाडी बिना हिँडिरहेको हुन्छु, किनभने जनताको चाहिँ मेयर साम्पाङले उहाँले गाडी छोडेर चाहिँ बाइक चढ्नु भएको छ भने म त बाइकै पनि चढिरहेको छुइनँ अहिले। किन त्यो किन नगरेको भनेर भन्दा म 2-3 वर्ष गाडी नै चढेर हिँडेको मान्छे, एउटा योजनाको हाकिम भएर हिँडेको मान्छे। मैले साँच्चीकै गलत काम गर्नु पर्थ्यो भने त्यतिकै 2-4 करोड कमाउँथेँ म त्यतिखेर, होइन, त्यतिकै कमाउँथेँ नि त, म ठाउँमा पुगेको मान्छे। र त्यसो भएको कारणले मेरो इमान्दारिता चाहिँ म व्यवहारबाट देखाउँछु र यो अहिले जनता जुन मेरो पछाडि 50-60 जना 100 जना जनता एक आह्वानमा आउनुको कारण पनि मेरो इमान्दारिता हो नि त। मैले आह्वान गर्दा किन चाहिँ त्यसरी श्रमदानमा अगाडि बढ्नुहुन्छ, मेरो आह्वान मलाई विश्वास गर्नुहुन्छ उहाँहरूले। त्यसो भएको कारणले मैले भ्रष्टाचार गरेको छैन, मैले आर्थिक हिनामिना गरेको छैन, म इमान्दार छु। म जति ठुलै ठुलो चाहिँ प्रोजेक्टहरूमा काम गरे तापनि मैले आफ्नो जरा भुलेको छैन। त्यसो भएको कारणले यो कामहरू भइरहेछ। मैले मेरो सम्बन्ध प्रशासनसँग राम्रो भएको कारणले उहाँले बजेट हालिदिनुहुन्छ र मैले जनता परिचालन गर्ने मेरो यो भूमिका छ र चाहिँ जनताले मलाई साथ दिनुहुन्छ। एकातिर श्रमदानको जग छ, अर्कोतिर मैले बजेटिङहरू पनि गरिरहेको छु। देख्नु, बजेटिङ भनेको प्रदेश सरकारको बजेट यसरी ल्याएर गरिराखेको छ, त्यस्तै गरी केन्द्र सरकारको बजेट मैले पछि अगाडि पनि ल्याएकै हो र अब फेरि पनि हामीले यो वडासँग नगरपालिकासँग समन्वय अगाडि बढ्दैछौँ। त्यसले गर्दाखेरि मेरो काम चाहिँ के छ भनेदेखि श्रमदानको जगमा चाहिँ हामी प्रदेशका बजेटहरू ल्याएर दुइटै कुरालाई मिलाएर समन्वय गराएर कम्बिनेसन गराएर हामीले विकास निर्माणको काम यहाँको आर्थिक, सामाजिक, राजनैतिक, प्रशासनिक, यो देशको, यो मुलुकको, यो धरानको, यो नगरकोटको विकासको लागि त हामी डटेर मन वचन र कर्मले लागिरहेका छौँ। त्यसमा पनि मैले तपाईँहरूलाई भनिरहेको छु, 6 दिन चाहिँ पेटका लागि, एक दिन देशका लागि, नगरकोटका लागि भनेर प्रत्येक शनिबार चाहिँ मेरो यो समाजलाई छुट्याएको हुन्छु मैले। र मेरो यो टोली, पुरै टोलीले एक दिन चाहिँ समाजको लागि छुट्याएर भएको कारणले गर्दाखेरि हामीलाई तारा दाई जस्तो अमेरिकाको ओहायो राज्यमा बस्ने हाम्रो यो पीडा देखेर, हाम्रो समस्या देखेर खाजा खुवाउनको लागि उहाँले पठाउनु भएको होला नि त।
हो हो
आज उहाँले पारदर्शी न तपाईँहरूलाई मैले बारम्बार किन आइदिनु पर्यो, देखाइदिनु पर्यो।
हो
मेरो अरू बेला म त्यसरी ताकेता गर्दिनँ थिएँ, तर आज चाहिँ मैले तपाईँहरूलाई ताकेता किन पनि गरेँ भने यो कुरा तारा दाई कहाँ पुगोस् र सन्तोष लिम्बूले मैले पठाएको चाहिँ पैसाले गर्दा खाजा मजाले खुवाइदिनु भएछ भन्ने चाहिँ पर जसरी पनि उहाँको कानमा पुगोस् भन्ने मेरो चाहिँ उद्देश्य, मेरो त चाहिँ चाहना भएको कारणले मैले यो गरे हो।
हो हो। भनेपछि आज कति श्रमदान चाहिँ मा चाहिँ जुटे श्रमदाताहरू अथवा यहाँको स्थानीयहरू केही यकिन छ?
अहिले हामी आज 70-75 जना जति छौँ हामी, त्यसमा हाम्रो 90-94 घरमा त्यति आएका छौँ।
हजुर हजुर।
त्यसो भएको कारणले उल्लेख्य रूपमा आजको यो सहभागिता छँदैछ। हामी एराउन्ड 60, 65, 70 जना प्रत्येक हप्ता हुन्छौँ यहाँ, प्रत्येक हप्ता हुन्छ।
जसरी विगतमा अलिक कम कमै हुन्थ्यो, जसरी अहिले जति पुरानो हुँदै गयो त्यति त्यति श्रमदाताहरूको अथवा स्थानीयहरूको एकरूपता एकजुट देखियो होइन। यो चाहिँ खास सन्तोष लिम्बूलाई चिने कि अथवा यो अभियानलाई चिने कि अथवा आफ्नो ठाउँलाई बनाउनु पर्छ भनेर उहाँहरूले चेतना बुझे होइन, अथवा तपाईँले बुझाइदिनु के हो यो खास चाहिँ
देखियो यो कुरा यसो हो, अब सन्तोष लिम्बूलाई चिनेर त मात्र चाहिँ होइन, सन्तोष लिम्बूको अभियान मात्र चाहिँ होइन। यो पहिलो कुरा, यो बाटो नगरकोट बान्डार सडक खण्ड खोल्नको लागि हामीले साम्पाङसँग उहाँको डोजर टिप्पर लाएर हामीले चाहिँ अभियान सुरु गऱ्यौँ। मैले चाहिँ यो तरिकाले यस्तो लामो अभियान चलाउनुपर्छ भन्ने चाहिँ सोचेको थिइनँ।
सोच्नु भएको थिएन?
तर मैले जब मेयर साम्पाङले एक ढङ्गले चाहिँ एउटा जग हामीले नगरकोट बान्डार सडक खण्ड खोल्यौँ, तब मलाई के फुरो भने प्रत्येक हप्ता एक दिन खटौँ न त समाजको लागि।
जस्तो हजुर
त्यसो गर्दाखेरि यो नगरकोटको बाटो खुल्छ, नगरकोटको चाहिँ एउटा नमुना बस्ती बनाउन सकिन्छ, नगरकोटको उतापट्टिको पक्की पुल चाहिँ हामीले पक्की पुलको लागि पनि सूचना सिफारिस एउटा पत्र पठाएको छ, पक्की पुल बन्छ, नगरकोटमा एउटा नमुना बस्ती बनाउन सकिन्छ भने प्रत्येक हप्ता गरौँ न भनेर जब मेयर साम्पाङसँग मिलेर हामीले यो नगरकोट बान्डार सडक खण्ड खोल्यौँ, त्यस पछाडि प्रत्येक हप्ता गर्नुपर्छ है भनेर मैले डोर्याउँदै लाउँदाखेरि समाजका 94 घर चाहिँ लु त्यसरी हो भने हामी साथ सहयोग दिन्छौँ भनेर उहाँहरूको सहयोग रह्यो। त्यसपछि मेयर साम्पाङको जगमा हाम्रो यो चाहिँ साथ र सहयोगमा मेरो चाहिँ अब अगुवाईमा हामीले यो गर्दाखेरि यो श्रमदान अभियान यसरी चलिरहनुमा सबैभन्दा पहिलो कुरा चाहिँ वातावरण बनाइदिनु भएकोमा धरानका मेयर हर्क साम्पाङलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, सयौँको सङ्ख्यामा 80-85देखि चाहिँ एकपल्ट हामीले श्रम संस्कृति पार्कमा 120 जना गएका थियौँ है। त्यस्तै गरी हामीले धरानका मेयर हर्क साम्पाङले सञ्चालन गर्नुभएको विभिन्न श्रमदान अभियानमा हामीले 9 पल्ट 9 हप्ता गइसकेका छौँ। अनि त्यसमा पनि हामी 50-60 जना, तपाईँहरूले कहिले 45 जना, कहिले 55 जना, कहिले 60 जना, कहिले 80 जना, त्यसरी हामी गइरहेका छौँ। हो, त्यसको लागि चाहिँ यो धरानका मेयर हर्क साम्पाङले सञ्चालन गर्नुभएको श्रमदान अभियानमा चाहिँ मेरा यी चाहिँ नगरकोटवासीहरू उहाँहरू जसरी पनि साथ र सहयोग दिनको लागि एउटा चाहिँ एक दुई गाडी लिएर हामी त्यो सङ्ख्यामा जानको लागि उहाँले वातावरण गर्नुभएको छ। उहाँहरूको पनि भूमिकाको कारणले यो श्रमदान अभियान अगाडि बढिरहेको छ। र म पर्सनल्ली अब तपाईँले सन्तोष लिम्बूको सन्दर्भमा मेरो पनि केही केही भूमिका छ होइन, म एउटा नेतृत्व हुनुको नाताले मैले यो परिचालन गरेको खण्डमा, तर सबैभन्दा ठुलो कुरा चाहिँ यहाँका जनता, धरानका मेयर हर्क साम्पाङले यो नगरकोट बान्डाडा सडक खण्डबाट चाहिँ खोल्नको लागि निमित्त पहल प्रयत्न गर्नुभयो, डोजर टिप्पर सहयोग गर्नुभएकोमा उहाँको वातावरण बनाई र त्यति मात्र नभएर धरान 11 का चाहिँ वडाध्यक्ष लोकेन्द्र फागो पनि सम्झन्छु म, किनभने उहाँको त्यो ठ्याक्कै हाम्रो भीम योन्जन र पञ्चकला राईको जग्गा उहाँले त्यो नदिनु भएको भए लोकेन्द्र फागोले चाहिँ हामीलाई पहल कदमी नगरिदिनु भएका, विष्णु टिएलओका साथीहरूले हामीलाई पहल कदमी नगर्नु भएको यो बाटै खुलिन थियो। यो बाटो नखुलेपछि ड्रेनको के अर्थ होइन? त्यसो भएको कारणले उहाँहरूलाई सम्झेको छु। यसमा मेयर साम्पाङ, मेरा नगरकोटवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी धरान 11 का चाहिँ वडाध्यक्ष, त्यसै गरी मेरो पर्सनल भूमिका सबै मिलेर यो कार्यक्रमहरू 45 हप्ता आज पुगिसकेको छ।
जसरी मेयर हर्क साम्पाङले भन्नुहुन्छ विकासको एउटा मेरुदण्ड भनेको नै श्रमदान हो भनेर भन्नुहुन्छ।
हो
हाम्रो जस्तो एउटा गरिब राष्ट्रमा हामी आफैले श्रम दिनुपर्छ भनेर लागिराख्नु भएको छ होइन।
हो
तपाईँलाई चाहिँ के लाग्छ त, श्रमदान मार्फत हामीले संरचनाहरू जसरी हर्क साम्पाङले भने जस्तै बनाउन सकिन्छ कि सकिँदैन, के लाग्छ हजुरलाई?
होइन, सकिन्छ। त्यसमा मैले त दुईटा कुरा गरेँ,
हाम्रो समाजमा त फेरि बजेटले मात्रै संरचनाहरू बन्छन्, विकास हुन्छन् भन्ने एउटा मानसिकता छ नि।
त्यो त गलत मानसिकता, पुरानो मानसिकता हो। तर यसो छ, अब त्यो कुरामा हामीले बुझ्नुपर्ने भन्नुपर्ने कुरा चाहिँ मैले जहिले पनि भन्ने गरेको छु, त्यसमा चाहिँ बजेट प्लस श्रमदानको जगमा बजेट भन्ने गरेको छु। हाम्रो यो आर्थिक, सामाजिक, राजनीतिक, भौतिक हरेक विकासमा चाहिँ श्रमदानको जगमा बजेट प्रत्येक हप्ता चाहिँ धरानका धरानीहरू चाहिँ श्रमदान गर्न लालायित हुन्छ, जबकि श्रमदान नहुँदाखेरि उहाँहरू सुतेर बस्नु हुन्थ्यो। त्यो एउटा जागरण भनेको श्रमदानको जगमा यहाँ चाहिँ यहाँको बाटो बन्नुपर्छ, यहाँको चाहिँ पुल पुलेसाहरू बन्नुपर्छ, यहाँको चाहिँ भवनहरू बन्नुपर्छ, यहाँको चाहिँ हरेक हिसाबबाट श्रमदानको जगमा बन्नुपर्छ भन्ने कुरा। यसरी श्रमदान पहिलो कुरा पसिना बगाउने श्रमदानको जग हो। त्यसपछि आवश्यकता अनुसार हामीले कर तिरेका हुन्छौँ, जनताले कर तिरेका हुन्छौँ। जस्तै हाम्रो धुरी कर, त्यस्तै धुरी कर, त्यस्तै गरी हाम्रो चाहिँ अब यो चुङ्गी कर, त्यस्तै गरी हाम्रो हरेक चाहिँ यो चाहिँ यातायात करहरू हरेक यो नगरपालिका उपमहानगरपालिका सकेपछि त्यही करको आधारमा बजेटिङ भएको हो, त्यो जनताले तिरेको कर, त्यही चाहिँ बजेट मार्फत यो चाहिँ ड्रेनको लागि, सडकको लागि, त्यहीको रूपमा पुलको लागि आएको कारणले गर्दाखेरि त्यो पनि हामीले नेतृत्वले सही ढङ्गले त्यो सही ठाउँमा बजेटिङ पनि अर्थात् माथिको बजेटका कामहरू पनि ल्याएर चाहिँ यहाँ समन्वय गरेर विकासको काम अगाडि बढाउन सक्यो भने त्यो चाहिँ राम्रो हुन्छ।
अलिकति सोध्नु।
बजेटै श्रमदानै मार्फत चाहिँ हामीले त्यो पनि हाम्रो जनताकै कुरा हो नि, जनताले कर तिरेर त यहाँनिर यो 20 लाख यहाँ आयो भने नि त यो हामीले तिरेको हो नि त, त्यो पनि प्रयोग गर्नु पर्यो। श्रमदान पनि चाहिँ हामीले सञ्चालन गर्नु पर्यो। त्यो जोडेर अगाडि बढ्यो भने चाहिँ यो नेपाली समाज, धरान समाज र चाहिँ हाम्रो यो मानव समाज चाहिँ विकास निर्माणको काममा अगाडि बढ्छ। म त्यो कुरामा ढुक्क छु।
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you.
हस् हस्।
ए ए ए ओहो, ल निर यहाँनिर यसरी श्रमदान चलाइरहनु भएको छ है।
त्यति मलाई जानकारी भएन।
ल
सोलिङ गर्ने काम धमाधम गरिराख्नु भएको छ।
यतापट्टि हाम्रो लामबद्ध भएर ढुङ्गा पास गर्ने काम भइरहेछ जुन चाहिँ खोलाबाट। र यहाँ चाहिँ खोलामा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो कोकाको पानी पनि दिनुभएको छ। पाइप यहाँ छ फर्स्ट सेकेन्ड, त्यो पकुवा र पकुवाको चाहिँ फर्स्ट सेकेन्ड छ, कोकाको चाहिँ एउटा मात्रै छ। अब यहाँ तिनवटा अर्को ल्याएपछि अझै चारवटा बन्दैछ। ल यहाँनिर केबाट लिँदै हुनुहुन्छ, यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ। ल दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। ल है।